तपाईँले गुलेली हान्दा धनुबाण तन्काउनुहुन्छ नि, सट्ट तन्किँदाखेरि त्यसले कता लानु खोज्छ, त्यसले पोटेन्सियल डेभलप हुन्छ।
उताको उता होइन? अँ
यसरी सट्ट समाउँदाखेरि पोटेन्सियल डेभलप हो, एकदम बल छ भन्ने भयो।
अँ अँ
तर तपाईँले यसो छोडिदिने बित्तिकै काइनेटिक इनर्जीमा गएर चाहिँ यो अनि त्यो धनुबाणहरू उता गएर हान्ने हो।
अँ अँ
गेटिस पनि त्यही हो, यसो तन्काउनुहुन्छ, आफ्नो पोजिसनमा हुँदा ऊ उतिएर गयो। त्यसले गर्दा यो पोजिसन चाहिँ हाम्रो ओरिजिनल सेपमा छ छैन भनेर अहिले हामीले फ्रेम कसिरहेको छौँ।
अँ
भरे यो टेस्ट चाहिँ उता हुचिएर गयो भने त यहाँ यो बिमलाई त पर ठेलिदिने भयो।
अँ
त्यसको लागि चाहिँ यस्तो कुराहरू आएको हो कि।
ए। दर्शकवृन्द, अहिले म श्रम संस्कृति पार्क अन्तर्गत यो श्रम चौतारादेखि लिएर मासतिर गोर्खा चौतारीसम्म पुगिरहेको छु। यहाँ चाहिँ बाटो निर्माण भइरहेको छ।
एकदम भनेपछि यो एकदमै मजबुत। यो चाहिँ यो खालको बाटो त पहिलोचोटि नै होला है, यो रङ्गी चङ्गी बनाएको छ है।
पहिलोचोटि नै हो, पहिलोचोटि नै हो,
तपाईँहरूले त यो खालको काम गर्नुभएको थियो पहिला किन होला?
गरेको थिएन।
पहिलोचोटि है। भनेपछि कतिको सहज गाह्रो रहेछ त हजुर यो खालको चाहिँ अब काम गर्नु अलिकति यो खालको बाटो
ठिकै छ, ठिकै हो।
है।
अब प्राय बेलुका खेलाइराख्नु परेको छैन।
हजुर,
अब सबैभन्दा साह्रो चाहिँ यही हो, मुस्नु बनाउनु पर्ने।
मसला बनाउनु। हजुर हजुर हजुर।
अब मिक्सरले पेलिदिएको छ, त्यही हो।
भनेपछि जस अलिक सहजै छ भनौँ न होइन
यो चाहिँ के बाटो भन्छ यसलाई?
खै यो बाटो, यो बाटोको नाम पनि थाहा छैन।
पथमार्ग
अहिलेसम्म अब होइन।
हजुर, अब लाउरे मामाहरूले कसरी राख्नुहुन्छ नाम
तपाईँहरू काम गर्नुहुन्छ होइन?
हो, आफूले फट्टै भनिदिला
त्यहीँदेखि मात्रै पत्ता लाग्छ।
ए, बेसी गरी
भनेर मिस्टेक होला होइन।
हजुर।
पथमार्ग होइन, यहाँ माथिबाट पथमार्ग जोडिने।
सही एकदम। यो चाहिँ जे हामीले यसरी बुझौँ न होइन, के अरे गोर्खा चौतारी र आधा धरान प्रवेशको बाटो एउटा होइन रङ्गी चङ्गीको बाटो भनेर है नाम पाएको छ चाहिँ।
यहाँ चाहिँ यसरी अहिले यहाँ टेक्नु मिल्छ?
यहाँ टेक्नु मिल्छ। अहिले भर्खर अहिले चलेर चाहिँ टेक्नु मिल्छ।
ए ए ल, अझै लु, मैले त टेकिदिएँ। आहा, यस्तो राम्रो बन्दैछ अहिले। यहाँ चाहिँ गोर्खा चौतारी जो मेयर हर्क साम्पाङको भिजन अन्तर्गत गोर्खा भूपु सैनिकहरूले चाहिँ यसरी निर्माण गरिदिइरहनु भएको छ। यहाँ यति राम्रो यो पदमार्ग बन्दैछ। यहाँदेखि यहाँसम्म चाहिँ ठिक्क तिनजना हिँड्ने सम्म बनेको छ भने योभन्दा माथि चाहिँ एक दुईजना भनौँ न पदमार्ग रहेको छ। अहिले यो जुन गोर्खा चौतारी मा चाहिँ यस्तो निर्माण भइरहेको छ दर्शकवृन्द, यहाँ देखिरहनु भएको छ। यो श्रम संस्कृति पार्कमा निर्माण भएका विभिन्न संरचनाहरूमध्ये अहिले सबैभन्दा राम्रो उत्कृष्ट चाहिँ यो अहिले गोर्खा चौतारी निर्माण भइरहेको हामीले पाएका छौँ। दर्शक महानुभावहरू, यहाँहरूले यो संरचनाहरू देखिरहनु भएको छ। होइन, यो के चिज हौ? हजुर, ए मेजर हो। यो चाहिँ चारैतिर खिच्ने हो? हो,
लेभल हेर्ने।
लेभल हेर्ने होइन त? यो अहिले तपाईँहरूले बनाउँदै गरेको लेभल हो यो? हेर्नुहोस् त लेभल, नत्र उ त्यो के अरे अर्को सिम्पल खालको हुन्थ्यो, यहाँ चाहिँ यो लेभलिङ गर्ने नै अर्कै किसिमको रहेछ। यति राम्रो संरचना अहिले निर्माण भइरहेको छ। यसले थप यो श्रम संस्कृति पार्कलाई थप भनौँ ऊर्जाशील मात्र नभएर एउटा गहनाकै रूपमा थपिएको छ। अस्ति मिलेन रहेछ क्या हो है? अस्ति मिलेन रहेछ क्या अलिक होइन?
अलिकति मिलेन रहेछ, त्यही भएर
ए, यो चाहिँ ठाउँ ठाउँमा यसरी बनाइएको छ। चाहिँ फेरि फाल्टै किसिमको संरचना निर्माण भइरहेको छ। दर्शक महानुभावहरू यहाँ देखिरहनु भएको छ के निर्माण हुँदैछ, कस्तो निर्माण हुँदैछ भन्ने कुरो हामी
बस्नको लागि यो बिचको जुन यस्तो आएको छ नि फर्मेसन, त्योबाट चाहिँ हल्का 1 इन्च जति टिल्ट छ हाम्रो, अलिकति इन्क्लाइन छ यहाँ, त्योबाट यता पानी जाने भनेर यो अब यो हाम्रो फ्रेम आज चाहिँ सम्पूर्ण जस्तो पनि अब स्टार्टिङ गर्ने दिनमा चाहिँ आज हामी बसेको बसै छौँ यहाँनिर टेक्निकल टिमहरू, अनि डिस्कसन गर्दै कसरी जाने। अघि चाहिँ यसको एलोङ्गेसन र फ्लेक्सिबिलिटी आर्चको लोडहरू चाहिँ कता फर्मेसन हुन्छ र टेस्टिङ पनि भयो होइन। यतिखेर आउनु भएन हजुरहरू, ल ठिकै छ, र पनि बुझ्नुहुन्छ होला दर्शक श्रोताले के भन्नु। यसको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यसको लोड चाहिँ यहाँ लगाउँदाखेरि पनि यसको फर्मेसन लोड चाहिँ आर्चको यतापट्टि जान्छ क्या, यहाँ गएर उठिन्छ, यता गएर उठिन्छ।
हजुर।
तर अब यसमा मैले भने चाहिँ फेरि यहीँ तल लोड पर्छ क्या, पोइन्ट लोड, त्यसरी लोड ट्रान्सफर्मेसन हुन्छ क्या आर्च सिस्टमको चाहिँ। हेर्दा अब नन टेक्निकल टिमले केही पनि बुझ्दैन, तर यसको फर्मेसनहरू कसरी हुन्छ, यिनीहरू कसरी बनाइयो भन्ने कुरो चाहिँ धेरै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू सिक्किम जानुभयो भने बाघपुल भन्ने बनाएको छ, तल यो उता भुटान जाने बाटोमा सिक्किम टिस्टा नदीमा बाघपुलको फर्मेसन यसरी बनाएको छ। अनि यो चाहिँ एकदम ट्रान्सफर्मेसन लोड हुन्छ, यो बनाउनुलाई धेरै गाह्रो छ। त्यसले गर्दा हामीले यो हिस्ट्री निसेन हट बनाउनको लागि चाहिँ पुरानो इमारतलाई यहाँ तान्ने कोसिस गरेर गर्दाखेरि चाहिँ आज कति दिन भयो लागेको, धेरै दिन भयो नि। तर यो यस्तो खालको त्यस्तो धुरी त्यसको परको बनाउने नै 2 दिनको मात्रै काम हो।
तपाईँलाई कति दिन लाग्यो?
कति दिन लाग्यो सरी हो यो मात्रै बनाउन? 21 दिन भयो।
21 दिन है।
एउटा कुरो चाहिँ राम्रो तपाईँले गर्नुभयो।
त्यसले गर्दाखेरि धेरै कुरो हुन्छ क्या।
हजुर, जस्तो नि त्यो मुङलिनदेखि मुनतिर एउटा पुल बनाएको छ नि, सर्लक्कै यस्तै बनाएको छ होइन?
हजुर मुङलिन हो, त्यो बनाउनु भनेको चाहिँ त्यो चाहिँ नेपालको पहिलो इन्जिनियरहरूले र आफै इन्भेस्ट गरेको, आफै टेक्निकल टिम युज गरेर बनाएको भन्ने चाहिँ मैले सुनिरहेको थिएँ।
हो, त्यो पनि विदेशी के अरे जापानिज कि समथिङ कहाँको।
हो, जापानिज टेक्नोलोजीमा तपाईँको त्यो खालको चाहिँ नक्कल गरेर उहाँहरूले त्यो ढाल्ने कोसिस गरेर बनाएको हो।
मुनिबाट खुलै छ, कहीँ पिलरहरू छैन नि त होइन?
हो,
अनि अल्लो छेउदेखि पल्लै छ, अनि माथिबाट सर्लक्कै लगिदिएको छ क्या।
त्यही कारणले झोलुङ्गे पुल भन्नुहुन्छ नि। झोलुङ्गे पुल तपाईँले पुल तर्दाखेरि कोही ठाउँ झोलिएर यसरी उकालो आउनुहुन्छ, हिँड्दै जाँदाखेरि उधौ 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 गएर उभो, त्यसलाई डी टाइपको ब्रिज भन्छ। तर तपाईँ ठुल्ठुलो नदीहरूमा चाहिँ फेरि उकालो हिँडेर फेरि बिचमा उठेको देख्नुहुन्छ नि, त्यसलाई एन टाइपको ब्रिज हुन्छ कि, सस्पेन्सन र सस्पेन्डेड भन्छ।
जे होस्, तपाईँले अहिले यो भन्नुभयो नि, ठ्याक्कै यसको लोड चाहिँ यताको लोड यता उता जाने, उताको उता होइन?
तपाईँले गुलेली हान्दा धनुबाण तन्काउनुहुन्छ नि, सट्ट तन्किँदाखेरि त्यसले कता लानु खोज्छ, त्यसले पोटेन्सियल डेभलप हुन्छ।
अँ
यसरी सट्ट समाउँदाखेरि पोटेन्सियल डेभलप हो, एकदम बल छ भन्ने भयो।
अँ अँ
तर तपाईँले यसो छोडिदिने बित्तिकै काइनेटिक इनर्जीमा गएर चाहिँ यो अनि त्यो धनुबाणहरू उता गएर हान्ने हो।
अँ अँ
गेटिस पनि त्यही हो, यसो तन्काउनुहुन्छ, आफ्नो पोजिसनमा हुँदा ऊ उतिएर गयो। त्यसले गर्दा यो पोजिसन चाहिँ हाम्रो ओरिजिनल सेपमा छ छैन भनेर अहिले हामीले फ्रेम कसिरहेको छौँ।
अँ
भरे यो टेस्ट चाहिँ उता हुत्तिएर गयो भने त यहाँ यो बिमलाई त पर ठेलिदिने भयो।
अँ
त्यसको लागि चाहिँ यस्तो कुराहरू आएको हो कि हेर्दा केही छैन
ए
छैन।
तर यहाँ धेरै कुरो लुकेको हुन्छ।
अँ
त्यसले गर्दा त्यो भन्नु खोजेको मैले।
ठिक ठिक ठिक। ल।
त्यसको फर्मेसन तर अब यहाँ सुन्नुहोस्, अब के हुन्छ भन्दाखेरि यो भनेको के भयो, हल्लियो होइन, तर यो आफ्नो पोजिसनमा आएर रिलिज भएर बस्छ यो यसरी।
अँ
ल, तर यो वाल माथिल्लो दियो भने के हुन्छ, आएर यसो यसो हल्लिन्छ त।
अँ
यो चिज र यो चिजै फरक छ। त्यसले गर्दा यो चिज र यो चिज मिलाउनुको लागि, यो वालसँग एट्याच गर्नको लागि पछि भूकम्प आउँदा यो चाहिँ हल्लिएर हल्लिएर हावा बतास आउँदाखेरि यो हल्लिन्छ र सेम पोजिसनमा बस्छ।
ओहो।
यो भनेको एकचोटि यो हल्लियो भने ऊ त्यतै त्यतै बाङ्गिएर यसो गरेर बसिदिन्छ।
अँ
त्यसले यो चिज र यो चिज मिलाउनको लागि हामीलाई एकदम यहाँ टेक्निकल टिमलाई माथि गएर आर सेपमा यसलाई बेग्लै राख्नुपर्छ, यसलाई बेग्लै राख्नुपर्छ।
ए
यसलाई रिजिडमा हल्लिनु दिने, यसलाई रिजिडमा यसलाई हल्लिदिने, यसलाई फ्लेक्सिबिलिटीमा हल्लिनु दिनुपर्छ, अनि मात्रै चिजहरू रहन्छ नि त।
अँ अनि डर हुन्छ। अँ
त्यसले गर्दा धेरै पोजिसनहरू खेल्नुपर्छ। अब यहाँ मुनि खेल्छ तपाईँको योले गेस्केटले यसलाई लेभल डिफेन्स गरेर तल र माथिको चिजको फ्लेक्सिबिलिटी गराउँछ वासरले।
ए यसको त्यो उमा त फाल्टै रहेछ नि त वासरले। अँ ए यो त पुलको सिस्टम पो रहेछ त होइन?
तपाईँको
पुलमा त्यो मुनिबाट के एउटा रबर लाउँछ नि बाक्लो खालको होइन?
धेरै कुरो छ यहाँ, अहिले मैले सर्टकट भने। अनि यो एङ्गल स्टड रडहरू हुन्छ, दायाँ बायाँ इन्क्लाइन नहोस् र नभाँचोस् चाँडै होइन, यो यसले पनि थाम्छ नि त
अँ अँ
यो चाहिँ पछि फेरि
होइन। तपाईँले ओह्रालोमा हिँड्दै हुनुहुन्छ, कुद्दै हुनुहुन्छ, अरे लडे भन्दा त यस्तो खुट्टा गर्नुहुन्न हो, त्यस्तै हो त्यो भनेको ब्रेक लगाएको।
अँ अँ ए
सानो सानो कुरा धेरै ठुलो खेल हुन्छ क्या यहाँनिर।
पछि यो चाहिँ फेरि अर्को के अरे गर्नु पनि मिल्दो रहेछ होइन, चेन्ज गर्नु
के चाहिँ ए यो त यो बोकेर पुरै उता अर्को ठाउँमा बोकेर लान मिलिहाल्छ नि, यो नट बोल्टो
अँ
र पछाडि
अलि ठुल्ठुलो हेलिकप्टर हो भने त बोकेर लान्छ, लगी पनि रहेछ।
हो
यो त अब यहाँ त पत्याउने कुरो भएन, कोही त अब लाटा कुरो गरो भन्छन् होला, अरू गरिरहेछ नि।
हो है,
त्यत्रो एकैचोटि ठुलो हेभी मास बोक्ने, कति टन बोक्ने हेलिकप्टरहरू जन्मिरहेछ, लान्छ।
घरै जुरुक्कै बोकेर लगिरहेछ।
यो त्यसरी लाने सिस्टम गरेको नि हामीले एउटा।
हो, लाने सिस्टम रहेछ
पछि त्यस्तो खालको हेलिकप्टर हाम्रो महावरी टिम जस्तो मान्छेहरू धेरै जन्मिँदै गर्दा बनिएला नि हेलिकप्टर।
नेपालमा
यो खासमा बनेको चाहिँ के मिटिङ हल हो कि?
बनिसकेको छ। हजुरले हाम्रो सरलाई जानकारी दिनुहोस् त सर, उहाँ चाहिँ
अँ
यो ऊ यहाँ पर छ निसेन हट हो।
पहिलोचोटि।
ए
यो चाहिँ हङकङको सेकङ भन्ने ठाउँमा आजभन्दा हाम्रो पहिलोचोटि आर्मीहरू जाँदा चाहिँ यस्तो ब्यारेकमा बस्थे।
अँ
अनि यो त हाम्रो के हो, गोर्खा चौतारी हो।
ए अँ
गोर्खा चौतारी अन्तर्गत यो एरिया भनेको चाहिँ हाम्रो टेक्टिकल गार्डन हो।
अँ
टेक्टिकल गार्डनको लागि रणनीतिक कुराहरू रहन, ब्यारेकमा बस्नको लागि चाहिँ नेपालीले सम्झना स्वरूप यो निसेन हटहरू बनाउन खोजेको। यहाँ त पोखरी थियो, त्यसलाई नै पुरानो इमारतलाई ख्यालेर नयाँ युटिलाइज गरेर पहिलेको कुरा र नयाँ कुरालाई ढालेर अहिलेको जेनेरेसनमा ल्याउन खोजेर यति दुःख गरेर आज एकैछिन भयो।
ए अँ अँ
अब त्यो निसेन हट भन् त भत्काइसक्यो अरे उहिले, अब छैन।
ए उता
तर सम्झना स्वरूप यहाँ आउने जेनेरेसनले चाहिँ योमा बसेको थियौँ हामी भनेर कति गौरव गर्नु चाहन्छ नि त होइन।
अँ हो हो हो।
त्यही कारणले यो बनाउन खोजेको, यो परिकल्पना गर्न खोजेको।
अहिलेको युवाहरूले त त्यो निसन हट देख्नु पाउँदैन होला त्यसो भने।
निसेन भनेको एउटा इन्जिनियर हो, उसले यो सजिलोको लागि धेरैहरू बनायो पहिला, अरू अरू पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धमा भन्ने छ।
अँ ए उसको नामबाट। अँ
तर इमर्जेन्सीको लागि घर बनाउनु चाहिँ यो सजिलो हुन्छ।
अँ
हाम्रो 2072 को भूकम्प म इक्युआरटीमा थिएँ है, लमजुङतिर यो भूकम्प क्षेत्रमा काम गरेँ म। त्यतिखेर तुरुन्तैको बाबुरामहरू हाम्रो भट्टराईज्यू हुनुहुन्न, उहाँले पनि छिट्टोको लागि एउटा टिम लगेर मान्द्रो जस्तो बेरेर घर बनाएको टेस्टिङहरू गरिरहेको थियो त्यहाँ।
अँ
हो, छिट्टोको लागि हो क्या यो आर्मीहरू ब्यारेक बस्नको लागि।
अँ
तर यो चाहिँ अब सम्झना स्वरूपको लागि हामीले बनाउन खोजेको।
ब्यारेक बनाउन खोज्नुभयो।
हजुरको शुभ नाम के पो?
मेरो डम्बर लिम्बू हजुर,
डम्बर के लिम्बू पर्नुभयो?
म लिम्बू नै हो, आङबुङ लिम्बू हो हजुर।
लिम्बू लिम्बू छ नि।
मेरो घर चाहिँ तेह्रथुम, अहिले म्याङलुङ नगरपालिका 8 पर्छ।
ए आङबुङ ए ए अँ
बसाइ चाहिँ मेरो धरान 11तिर।
11मा है। ए ल।
र हाम्रो सरले तपाईँ यहाँको के हुनु?